यो टमाटर पनि उठाउँछु म होइन। कत्रो ठुल्ठुलो आलु है, यत्रो ठुल्ठुलो आलु 299मा। हरियो मकै घेरौँला पनि पाउँछ है, 195मा एउटा घेरौँला। त्यो गाइज धेरै महँगो चाहिँ भएन है, जम्मा 4205 रुपियाँ भएन। हेलो नमस्ते अनि welcome back to my channel. अनि सबैजना सन्चै हुनुहुन्छ होला नि, म पनि सन्चै छु। आज चाहिँ म सपिङ गर्न हिँडेको कि, सपिङ त के भने खानेकुरा लिन हिँडेको। यहाँ म झोला पनि बोकेको छैन, त्यही हो खानेकुराहरू किन्न पऱ्यो। आज शनिबारको दिन होइन, त्यही महिनामा 3 चोटि 4 चोटि मात्रै गर्छु, मैले धेरै गर्दिनँ है। म चाहिँ एकदम सस्तो पसल जान लागेको क्या, ग्युमु सुपा भन्छ होइन, ग्युमु सुपा भनेको चाहिँ त्यहाँ तरकारीहरू अलिक सस्तो पाउँछ, अरू अरू भन्दा चाहिँ होइन एकदमै सस्तो पाउँछ। हेर यत्रो झोला लिएर आएको, तर सामान चाहिँ धेरै नै हुन्छ मलाई थाहा होइन। अब हेर म के के किन्छु है, तरकारीहरू के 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 सस्तो छ किनिन्छ होइन। त्यही हो, घाम चाहिँ यसरी घाम लाग्छ, तर हावा शीतल हावा चलेको आज चाहिँ, चिसो चिसो छ, चिसो त के भने शीतल शीतल छ। घाम एकदम चर्किरहेको। हुन त अब घाम पनि ढल्किने बेला भएर होला है, अब 5 बज्न लागिसक्यो, त्यही भएर नि होला। सिधै ग्युमु सुपा गएर भेटाउँला नि त है। ल गाइजहरू, त्यही हो गाइजहरू, म चाहिँ भित्र छिरिसकेँ है। यहाँ चाहिँ 299को एउटा टमाटर रहेछ होइन, यो टमाटर पनि उठाउँछु म होइन। अनि अरू त के भन्ने, एउटा गाजर उही 175मा रहेछ गाजर त होइन, यो पनि उठाउँछु म होइन। आलु पनि छ है, आलु चाहिँ कत्रो ठुल्ठुलो आलु है, यत्रो ठुल्ठुलो आलु 299मा। मलाई आलु चाहिँ पर्दैन। यता लौका पनि छ है, 109 रुपियाँमा लौका होइन। म लौकाको उठाउँदिनँ, प्याज पनि उठाउँदिनँ म। यो उठाउँछु बरु, यो के रहेछ यो, के हो त्यो 199 रे। त्यो गाइजहरू है, जापानको काँक्रो चाहिँ यत्रो सानो हुन्छ है, 214 रुपियाँमा। कस्तो सानो रहेछ। ल मैले त यो लिएँ। लेमन छैन, लेमन 299मा यत्रो रहेछ, 322 रुपियाँ पर्ने रहेछ। यो पनि लिँदिनँ म। काउली ए यसलाई बन्द भन्छ, बन्द नलिने। एक राउन्ड फेरि यतै घुम्छु म। यो के रहेछ यो? यो भेन्टी भन्छ है, जम्मा सस्तो रहेछ 85मा, तर म चाहिँ मन पर्दैन, नखाने। म त यस्तरी हिँडिरहेको अहिले चाहिँ, मास्क सास्क लाउन मन लाग्दैन क्या आजकल, फेरि कोरोना बढ्यो भन्दैछ होइन। मकै छ है, मकै पनि कति धेरै रहेछ, 4वटा मकै रहेछ 322 रुपियाँमा। हरियो मकै नखाने म होइन, मैले मकै खाइसकेँ पहिल्यै। के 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 यस्तो सागहरू पनि बेच्न राख्छ यो चाहिँ जापानमा है। खै यो के हो, हामीले त खाँदैनौँ। यहाँ फर्सी है, फर्सी। यो चाहिँ आरु है, 430 रुपियाँ, कति महँगो क्या है, राष्ट्रिय महँगो। घेरौँला पनि पाउँछ है, 195मा एउटा घेरौँला, 195। खुर्सानी यो चाहिँ लास्टै पिरो खुर्सानी हुन्छ है, महँगो पनि लास्टै हो। पिरो त त्यस्तो साह्रो महँगो हुँदैन। धनियाँ लिन्छु बरु, धनियाँ कति रुपियाँ यो धनियाँलाई? यसको नाम के भन्छ नि, कति महँगो हो, 322 रुपियाँ अरे। त्यही कसले लिन्छ? काउली त कति सानो काउली, 132 रुपियाँ यत्रो सानो काउली के गर्ने हो मैले? करेला पनि, ए करेला कति दाम, सस्तो रहेछ नि करेला ल, 300 रुपियाँमा यति धेरै। यहाँ फेरि यो कस्तो करेला हो, 214मा एउटा, यहाँ चाहिँ तिनवटा चारवटा फर्सी, जापानको फर्सी, यस्तो फर्सी पनि पाउँछ। मैले त केही पनि ल्याएन, यति मात्रै ल्याएँ मैले। अब चाहिँ एउटा तेल लिन्छु, दुध पनि लिन्छु म। जापानको दुध गाइजहरू यस्तो हुन्छ, मोही पनि पाउँछ क्या यो त होइन। अब चाहिँ म एउटा उस लिन्छु, के अरे तेल लिन्छु होइन। तेल पनि लास्टै महँगो छ, 354 रुपियाँ रे प्राइस छ। के भन्छ होला, तोरीको तेल है। त्यसपछि भनेको चाहिँ मैले एउटा ससेज लिन्छु होइन, यो ठुलो खालको ससेज कस्तो लिन्छु म त ससेज पनि लिन्छु, एउटा ससेज लिन्छु। अनि त्यसपछि चाहिँ म मासुतिर आएको, यता चाहिँ म कुखुरा लिन्छु। ए बेन्टो भन्छ यस्तो 480 र यस्तो बेन्टो केही मिठो हुन्न। यो क्या एकदमै धेरै खाने, मैले खाने भनेको खुट्टा एकदम क्या पकाएर खान पनि मिल्ने है, फ्राई गरेर खान पनि मिल्ने होइन। दुइटा चाहिँ मैले खुट्टा उठाउँछु आज। 329 रुपियाँको खुट्टा यो यहाँ कतिवटा छ, एउटा मात्रै लान्छु। यहाँ चाहिँ सिँगे कुखुरा पनि पाउँछ है, सिँगे कुखुरा पनि पाउँछ, कति हजार रुपियाँ पाउँछ सिँगे कुखुरा चाहिँ। यहाँ आउँछ 1085 भन्छ। यो गाई सिँगे कुखुरा यो लडेर फेरि काटेर खानुपर्छ क्या, त्यहाँदेखि फेरि काट्न पर्छ है, फेरि पहिला सुरु आइस पकाल्नु पऱ्यो है, काट्नु पऱ्यो, अलिक झ्याउ छ क्या त्यो चाहिँ। त्यो त चाहिँ सबै यो गाई बुङ्गुरहरूको पाउँछ है, म त खाँदिनँ के अरे। बुङ्गुरको कान मनपर्नेहरूलाई चाहिँ यहाँ है 300 कतिमा, 409 रुपियाँ रहेछ। बुङ्गुरको स्पेसल कान त चाहिँ यहाँ छ, यो लास्टै ठुलो कान, यो सब कान हो। बुङ्गुरको हड्डी, खसीको हड्डी पाउनु भने यस्तो है, यो बुङ्गुरको हड्डी मात्रै छ क्या, हड्डी हो क्या, यो चाहिँ छाला मात्रै हो, यो चाहिँ करङ रहेछ। तर के अरे मैले खाँदिनँ है, त्यही हो। मैले यो एउटा आइसक्रिम पनि उठाएको है, यसलाई के भन्छ, भेनिला भन्छ होइन। 500 कति हो, 528 रुपियाँ। मेरो सामान चाहिँ यति धेरै छ। यो चाहिँ आइस जमाउनु कुरो होइन, अनि टमाटर पनि किनेको होइन। त्यो अझै हेरौँ के के किन्नु छ। यहाँ चाहिँ याम याम चाउचाउ पनि किन्छु है। याम याम चाउचाउ चाहिँ कहिले काहीँ चटपट खानुहुन्छ क्या होइन। यो वाला चाहिँ लास्टै लास्टै मिठो हुन्छ, यो नेपालको जस्तै चाउचाउ हुन्छ क्या है। यो चाहिँ थाइल्यान्डमा बनेको चाउचाउ होइन, नेपालमा जस्तै हुन्छ।
यता चाहिँ अब पिरो रामेनहरू छ के अरे होइन। पिरो रामेनहरू चाहिँ म खासै खाँदैन, म पिरो खासै खान सक्दैन क्या, त्यही हो है। अनि चाहिँ म चाहिँ अलि सानो स्वरमा बोलिरहेको किनभने यहाँ फेरि धेरै चर्को बोल्नु हुँदैन क्या होइन। त्यही हो गाइजहरू होइन। मैले चाहिँ यहाँ दही पनि उठाएको है। यो दही चाहिँ मिठो हुन्छ क्या, यो दही भयो, यो चाहिँ चिज भयो होइन। त्यही हो गाइजहरू, म यस्तरी मात्रै हिँड्न मन लागेको यहाँ यस्तरी है। मैले यहाँ दुईवटा केरा उठाएको, दुईवटा केरा के भने एउटा केरालाई 100 रुपियाँ, एउटामा चाहिँ चारवटा होइन। अब मैले दुईवटा लिएको भने 200 रुपियाँ केरा लिएको। अब म अन्डा लिन्छु, त्यसपछि घर जान्छु। अन्डा चाहिँ यहाँ छ, एम साइजको र एल साइजको हुन्छ, तर फरक केही पर्दैन। म चाहिँ एम साइजकै उठाउँछु। म अन्डा चाहिँ बेसी खान्छु मैले फेरि गाइजहरू। ए भक्तपुर भयो आज त राखेको। त्यही हो मेरो सपिङ चाहिँ ल हो सक्यो होइन। म चाहिँ जान्छु अब। त्यही गाइजहरू धेरै महँगो चाहिँ भएन, जम्मा 4205 रुपियाँ भएन। मेरो सामान चाहिँ यत्रो धेरै हुन्छ, यत्रो धेरै। त्यही हो, भक्का भक् सामान हाल्छु अनि भक्का भक् फेरि बाहिर गएर भेटौँला है त है। है त। अहिले चाहिँ के अरे त्यो जापानिजहरूको के हो एउटा यो मेला जस्तो के हो लाग्छ क्या, त्यो नेपालको त्यो रथ जस्तो हुन्छ नि त्यस्तै रथहरू जस्तो बनाउँछ, अनि त्यो रथ तान्ने होइन गर्छ है। सबै चाक देखाउँदै हिँडिरहेको छ है। ए मेरो सामान त यति धेरै भयो कि कसम साइकल चलाउनु यस्तो गाह्रो भइरहेको है। यस्तो धन्न खासै गह्रौँको गह्रौँको थिएन है, त्यही भएर त्यही हो। ए यस्तरी हिँडिरहेको म चाहिँ होइन, गह्रौँको भएको त गाह्रो हुन्छ ल्याउन है, तर मैले चाहिँ थोत्रो ल्याउँछु सामानहरू चाहिँ। त्यही हो गाइजहरू। अनि अरू त के भन्ने हो, यसो सपिङ गर्न जानु पर्ला भनेको है, कता सेल लगाएर सपिङ गर्न जाने भनेको हिँड्न मनै लाग्दैन। ए अगाडि पुलिस रहेछ, दिउँसो त घाम लागेर हिँड्न मनै लाग्दैन है। पुलिस दाई होइन, हाम्रो पुलिस दाई। तर आज चाहिँ शीतल भएर अलिअलि फेरि नाइट काम छ, त्यही भएर विचार गर्छु अब यसो जान त पर्ने है। अब सेल लगाएको बेलामा सपिङ गर्नुपर्छ क्या, अरू बेलामा फेरि सपिङ गर्न सकिन्न है। त्यही हो गाइजहरू, अब म यो भ्लग चाहिँ इन्ड गर्छु होइन। त्यही हो, सबैजनाले सब्सक्राइब गरिदिनु है गाइजहरू है, सब्सक्राइब गर्न चाहिँ नबिर्सनु ल। त्यही हो, बाई बाई। आज त बाई बाई गर्न पनि मिल्दैन, पुरै यस्तो यस्तो धेरै सामान बोकेर हिँडेर है, तर बाई बाई गर्न पनि मिल्दैन। ल सी यु गाइजहरू, बाई बाई।